जब गुलाम गर्छस् नि, तिमीहरू जस्तो डिजर्भ पनि गर्छौ के, तिमीहरू जस्तोले डिजर्भ गर्ने हो गुलामी। कसको कन्डो चुस्ने हो त चुस्लास् नि, बिहारी आएर जब तेरो दिदी बहिनी समाउँछ नि त्यति बेला चुस्नु, कसको कसको के के चुस्न पर्ने हो। जब खैरे आएर समातेर पछाडिबाट ठोक्छ नि तेरो दिदी बहिनीलाई, तेरो दुलैलाई, त्यसपछि चुस्नु कसको कसको कता कता के के चुस्नु पर्ने हो। म त सिक्योर छु, बुझिस्? अब म लेख्दिनँ, मैले तेरो नेपालको पासपोर्ट भने पनि मलाई पुग्छ। जब तेरो दिदी बहिनी तेरो आमालाई ठोक्छ नि पछाडिबाट समातेर, त्यसपछि बोल देशको बारेमा के गराउँदैछौ देशलाई भनेर। हेर्दै जा। के थाहा छ तिमीलाई पोलिटिक्स, के थाहा छ राजनीति? हिजोसम्म जेनजी भनेको बच्चाहरू हे टर्न ओभर भएर कहाँ पुग्यो राजनीति? मैले 3 दिन अगाडि बनाएको थिएँ क्या यो भिडियो, होइन? 3 दिन अगाडि चाहिँ हेर्नुहोस् है, हजुरको उमा चाहिँ पोलिटिकल कुराहरू इन्भल्भ हुन नदिनु, यस्तो हुन्छ भनेर 3 दिन अगाडि बनाएको थिएँ कि भिडियो। खातेहरू मलाई नै पो अट्याक गर्न आउँछ है, किन फोटो खिच्यो अरे? खिच्छु त फोटो, तेरो बाउले खिचेको छैन, तेरो आमाले खिचेको छैन, तेरो खानदानमा कसैले पनि खिचेको छैन, पोलिटिकल मान्छेहरूसँग कसैले कसैसँग फोटो खिचेको छैन, फोटो खिच्नै नहुने हो। जेनजीको नाममा राजनीति गर्ने थु थु गर्छु तिमीलाई त। के गर्छस्? बेसी गरे पसल जलाउँछस्। मैले त मन मारेर बसेको छु यहाँ, जा। मलाई मेरो नामप्रति विश्वास छ, मलाई मेरो कर्मप्रति विश्वास छ। खाने भात नै यो, जहाँ गएर पनि दुई छाक भात खान र छोरी पढाउन मलाई गाह्रो छैन, बुझिस्? तेरो धम्कीले डराउँछु सोचिस्? अति गर्नु, अत्याचार नगर्नु के कसै मान्छेप्रति पनि। कन्ट्रोलमै छु क्या म। यो हेर न, अझै पनि खातेहरू चाहिँ आएर लेखिरहेछन् क्या अहिले पनि। भोलि बिहान तिमीहरूमाथि अर्को देशको मान्छे आएर जब कब्जा गर्छ नि, भगवान कसम म चाइनामा बसेर ताली बजाउँछु, यहाँ बसेर म ताली बजाउँछु, बल्ल खाइस् भनेर। मलाई केही प्रब्लम छैन, म त कुनै पनि कन्ट्रीमा गएर म सेटल हुन सक्छु के, मलाई केही पनि प्रब्लम छैन। किनभने मेरो बच्चा पढिरहेको छ इन्टरनेसनल स्कुलमा, मेरो छोरी पढेको छ क्यानाडा युनिभर्सिटी, कुनै पनि कन्ट्रीमा गएर मेरो छोरीले भिजा पाउने हो, म उसको डिपेन्डेन्ट। डर त तैँले मान, बुझिस्? एउटा त्यो कौवा क्या, एउटा त्यो कौवाले अस्ति म यहाँबाट गएँ, केस गरेँ होइन, केस गरेपछि उहाँ उहाँ रोएर खुट्टा समातेर मेरो सानो त्यसको बच्चालाई चाहिँ मलाई के गर्दा टिठ लाग्यो भने निप्पल चुसेर, अनि त्यसपछि त्यो ब्युरोमा आएको बेलामा निप्पल चुसेर रोइरहेको थियो क्या त्यो बच्चाले निप्पल। म त एउटा आमा हो नि त, त्यही मादरचोदले मलाई दुनियाँ थरी भन्ने होइन, त्यही मुजीलाई मैले माफी दिने, माफी दिएर कुराहरू टुङ्गाइसकेपछि त अहिले आएर त यस्तो रे त्यस्तो रे, पोलिटिक्सको पावर लाएको रे। पावर लाएको भए त राणीलाई त अलि दिनसम्म राखिन्थ्यो त जेलमा, राखिन्थेन? त्यो बच्चा देखेर पो छोड्या हो त। भुक्दा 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 गरेर अहिले चाहिँ किन बोले कि भने आर्जुलाई र शेरबहादुर देउवालाई चाहिँ त्यो छोप्यो भनेर भुके कि क्या। म त उनीहरूको पावरमा होइन, म त सत्यताको पावरमा हो, म मेरो आफ्नो पावरले लडेको। त राडी कति बोलेको थिइस्, त्यही भएर पो म लडेको हो त। पावर मलाई किन चाहियो? हजुरहरूले देख्नु भएको थिएन के भएको थियो कति भएको थियो, देख्नु भएको थिएन कुन लेभलसम्म बोलेको। इभन मेरो बच्चालाई त्यो बाउको आमा, त्यो बाउको छोरी होइन भन्न भ्याएको थियो त्यसले।
मलाई यो टपिकमा धेरै बोल्नु मन थिएन होइन, मलाई सबै परिवारले नबोले नानी बोल्ने होइन होस् छोडिदे, भोलि तँ माथि अट्याक गर्छन् भनेर मलाई मेरो फ्यामिलीले बोल्न पनि दिएको थिएन कि। तर अब म बोल्छु ल सुन, देश लुट्ने बेलामा भ्रष्टाचार गर्ने बेलामा तिनवटा पार्टीको मान्छेले पालो पालो, कहिले तेरो पालो कहिले मेरो पालो भोलि तेरो पालो गरेर बराबर रूपमा लुट्ने, तिनटैले लुट्या हो नि त देश त होइन। नयाँ आएको पार्टी पनि चोखो छैन, किनभने नयाँ पार्टीमा जति पनि यो नयाँ मान्छेहरू आएको तिमीहरू जेन्जीको तिरबाट आएको होइन, यिनीहरू पुरानै यिनै पार्टीबाट कहिले पद नपाएर कहिले चाहिँ भनेको जति लुट्न नपाएर यिनै धमिराहरू गएको हो। तिनीहरूको छानबिन गरिस्, तिनीहरूको घर जलाइस्, जलाएनस् नि त। मलाई आर्जुसँग फोटो खिचेको भरमा कमेन्ट सेक्सनमा गएर यो पनि हो यो पनि हो, कमसेकम तेरो बाउ जस्तो त भागेन नि, घरभित्र थियो नि। प्री प्लान गरेर सबै कुरा उनीहरूलाई पहिल्यै थाहा थियो। हेर्दै जा देशमा चाहिँ इन्डियाले कब्जा गरेनछ भने यो यिनीहरूको प्लान हो। रोक, म तिमीहरूलाई एउटा फोटो देखाउँछु। के भन्छस्? हँ, के भन्छस्? जेन्जी हो यो? वर्षौँदेखिबाट बनाएको सन्धिहरू सिंहदरबार जलाउन जरुरी थियो? त्यहाँभित्र सबै प्रमाण थियो। बारम्बार मिडियादेखिबाट सिंहदरबार चाहिँ नजलाऊ है, त्यहाँभित्र हाम्रो महत्त्वपूर्ण डाटा छ, सबै कुरा त्यहाँ प्रमाण नष्ट गरेको होइन। अदालत जलाउन जरुरी थियो? तिमीहरूलाई के लाग्छ अदालत त्यो भवनले हो तिमीहरूमाथि अन्याय गरेको? त्यहाँ कतिवटा आमाहरू आफ्नो बच्चाको लागि लडिरहेको थियो होलान्, कतिजना मान्छे अब चाहिँ न्याय पाउँछु भनेर अन्तिम बिन्दुमा पुगेको थियो होला। मुद्दा हेर्ने मान्छेलाई कानुनमा लिएर घिसार्न सकिन्थ्यो होला, कोही मान्छेलाई सजाय दिनलाई आउँदै थियो चुनाव, होइन? तिमीहरू के भएको? सानो बच्चाहरूको नाममा तिमीहरूले राजनीति गर्ने? माओवादी आउँदाखेरिमा म 2 वर्षको थिएँ, 2052 सालमा माओवादी आएको, म 2050 सालमा जन्मेको, म 2 वर्षको थिएँ। खै त अहिले म 30 वर्ष 32 वर्ष भएँ, खै त केही गर्यो? लुट्ने त उनीहरू पनि थिए नि त। अनि स्वतन्त्रको नाममा उनीहरूले पहिले प्रमाण जुटालेर आएको कहाँबाट? बिहानैदेखिबाट आन्दोलन थियो, सबै कुरा। अघिल्लो दिनसम्म कहीँ केही चालाचुली केही पनि थिएन, अघिल्लो दिनबाट तनावग्रस्त थियो। उसले चाहिँ लु मलाई चाहिँ बाहिरतिर जानुलाई आदेश छ, म चाहिँ सुरक्षित तरिकाले जान्छु, उसले पर्चा बनाएर लिएर आएको छ। कहाँबाट लिएर आयो? तिमीहरूको अझै पनि कमन सेन्स छैन के भइरहेछ भनेर? अझै मफैलाई नै आएर गाली गरिरहेछ फोटो खिचेको आधारमा। अब त काङ्ग्रेस पार्टी छोड्ने होला नि, मेरो धारणा हो, मेरो आस्था हो। पार्टी खराब होइन, मान्छे खराब होलान्, त्यहाँभित्र भएको मान्छेले भ्रष्ट बनाए होलान्। आएर म माथि भुकेको सबैजना के सोचले भुकेको? सानो पसल गरेर पनि ट्याक्स तिरेको छु, 12-13 जनालाई मैले जागिर दिएको छु, चाइनामा बसेर पनि मैले नेपाली 4 जना 5 जनालाई काम दिएको छु। के सोचेर म माथि खान खन्नेको? नपाएर, आफूले गर्न नसकेर। तिमीहरू जस्तोको मान्छेहरू भएको ठाउँमा कोही व्यापारीले लगानी गर्ला? कसैले लगानी गर्ने वातावरण बनाएको छौ? अनि विदेश नगएर के गर्छ त? व्यापारीहरूलाई आक्रमण गरेको छ। त्यो गाडी सोरुमको मान्छेले के गरेको थियो? ल सोरुमको मान्छेलाई खिचेको भए हुन्थ्यो नि। गाडीले के गरेको थियो तिमीलाई? भवनले के गरेको थियो तिमीलाई? भाटभटेनीभित्रको सामानले के गरेको थियो तिमीलाई? अराजकताको पनि एउटा लेभल हुन्छ के? कहाँ पुऱ्यायो देशलाई? जित्यौ? बच्चाहरूको नाममाथि टेकेर राजनीति गर्ने थु खातेहरू।
तिमीहरू देशको भलो चाहन्छौ भने, साँच्चीकै नेपाल आमाको सपुत हो भने तिमीहरू सत्तामा आउँदाखेरिमा सबैभन्दा पहिलो डिसिजन चाहिँ बोर्डर बन्द गर्ने डिसिजन गर। भारतको इसारामा नाच्ने डिसिजन बन्द गरेर आऊ, अनि त्यसपछि बल्ल हामी मान्छौँ तिमीहरू चाहिँ नेपाल आमाको लागि लडेको हो भनेर। तिमीहरू जबसम्म बोर्डर खुल्ला गरेर दक्षिणी इसारामा जबसम्म नाचिराख्छौ नि तबसम्म देश उँभो लाग्नेवाला छैन, बुझिस्? भर्खरै घरमा आएर समाचार हेरेको, अवस्था त एकदमै डेन्जर भएको रहेछ। सबैभन्दा पहिले हाम्रो देश नेपाल, त्यसपछि हामी नेपाली, त्यसपछि बल्ल आउँछ हाम्रो पार्टी, हाम्रो आस्था। म चाहिँ एज अ नेपाली भएको हिसाबले, एउटा बिजनेस गर्ने छोरी मान्छे भएको, इन्डिपेन्डेन्ट छोरी मान्छे भएको हिसाबले फिजिकल्ली त म अहिले नेपालमा उपस्थित हुन सकिनँ, तर मैले चाहिँ आफूले गर्न सक्ने भएको घाइते भएको बच्चाहरूलाई चाहिँ कसले लिडर गरेछ, कसको लिडरसिपमा चाहिँ त्यो बच्चाहरू छ, उनीहरूलाई चाहिँ के कुराको जस्तै उपचारमा चाहिँ हुन्छ नि त, पहिला त हस्पिटलले पहिला पैसा अनि बल्ल बिरामी भन्छ नि त। अनि त्यस्तो अवस्थामा चाहिँ बुवा आमा कहाँ हुनुहुन्छ, कहाँ कहाँको बच्चा होला, कसैको बुवा आमा त्यहाँ नभएको होला। काठमाडौँ भनेको त मोस्ट अफ the बच्चाहरू त बाहिरबाट आएर पढ्न बस्ने ठाउँ हो। अनि यो सबै कुराहरू सोच्दा सोच्दा मेरो त दिमाग एकदम घुम्यो क्या। म चाहिँ फाइनेन्सियली अलिकति केही हेल्प गर्न चाहन्छु जसले चाहिँ घाइते भएको बच्चाहरूलाई चाहिँ उपचार गर्न सहज होस्। म जस्तो कति हजारौँ नेपालीहरू हुनुहुन्छ होला, जहिले पनि हामी पढ्दाखेरिमा एकजुट भएर हामी को त को म सबै छोडेर हामी एकजुट हुने हो नि त जहिले पनि नेपाली। अनि म जस्तो कतिजना हुनुहुन्छ होला, हजुरहरू अथोराइज कोही हुनुहुन्छ भने जसले चाहिँ फन्ड कलेक्ट गरेर घाइते भएको बच्चाहरूलाई चाहिँ उपचारमा चाहिँ हेल्प गर्न सक्नुहुन्छ भने प्लिज let me know, अनि खबर गर्नु होला। म जस्तो कतिजना सहयोग गर्न चाहने हुनुहुन्छ होला है, प्लिज खबर गर्नुहोस् है।